बदनाम हुन्छ, सिङ्गो राजनीति बदनाम हुन्छ, सिङ्गो प्रणाली बदनाम हुन्छ। त्यसको भारीले हामी खिचिन थालेका छौँ। अनि एउटा नयाँ आउँछ, कोही डमरू बजाउँदै आउँछ, कोही मादल बजाउँदै आउँछ, कोही घन्टी बजाउँदै आउँछ र के भन्छ भने हेर हेर सब यी खराबहरू अहिले कोही चौक बसेर चौतारामा बसेर भनिरहेको होला, सब ती खराब भ्रष्टहरू बसेर आज त्यहाँ कार्यक्रम गरिरहेका छन् भनिदिन्छ, आउँछ। अनि सुन्ने छेउको सुन्ने मान्छेले अर्को दिन नेताको सुन्छ, एउटाले अर्कोलाई भनिरहेको हुन्छ। त्यसरी यसलाई शुद्ध बनाउने काम पनि अब हाम्रो नेपाली कङ्ग्रेसले। आज नेपाली समाजको अगाडि नेपाली राजनीतिले परिणाम दिन नसक्नुको कारण, सबभन्दा ठुलो कारण भनेको भ्रष्टाचारमा लिप्त नेपालको राजनीतिक दलहरू भए, राजनीतिक कर्ताहरू भए भन्ने जुन बनेको छ, कतिपय सत्य छ, कतिपय लागेको छ, यी सबै कुराको सन्दर्भमा हामीले एउटा टुङ्गोमा पुर्याउनुपर्छ। काङ्ग्रेसले यस्तो भन्ने होइन, एउटा कोही व्यक्ति सहकारीको ठगीमा पर्छ, अर्कोले के भन्छ भने ए सहकारी ठगीमा परेको मेरो पार्टीको नेताले समात्ने, मेरोमा मात्र छ तेरोमा पनि छ भन्छ। एउटा मान्छे मानव तस्करीमा पर्छ, अर्को पार्टीकोले के भन्छ, मानव तस्करी गर्ने मेरो पार्टीको मात्र छ, तेरो पार्टीमा पनि छ, तेरो पनि भन्छ। नेपाली कङ्ग्रेसले कुन ठाउँमा पुर्याउने हो भने जुनसुकै अपराध, जुन अपराध, जुन कर्म दण्डनीय छ, जुन चाहिँ अनएक्सेप्टेबल छ, अस्वीकार्य छ, समाज सामाजिक हिसाबले, नैतिक हिसाबले र कानुनी हिसाबले छ, त्यो झन् जति ठुलो मान्छेले हो त्यति झन् गर्नु हुँदैन, जिम्मेवारी बसेको मान्छेले झन् गर्नु हुँदैन, त्यसले अझ बढी सजाय प्राप्त गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीमा भएको कारणले गर्दा कसैले सहकारी ठग्छ, नेपाली कङ्ग्रेस पार्टीमा भएको कारणले गर्दा कसैले चाहिँ मान्छे लगेर बाहिर लगेर छोड्ने, बेचबिखन गर्ने काम गर्छ, छुट पाउँछ? पाउँदैन, पाउनु हुँदैन, त्यसले सजाय पाउनुपर्छ भन्ने कुरा काङ्ग्रेसको प्रत्येक कार्यकर्ताले, साथीहरूले भन्न सक्नुपर्छ। किनकि व्यक्तिले गरेको अपराधको भारी पार्टीले बोक्दैन, बोक्नु हुँदैन, पार्टी त्यो होइन। जहाँ कानुन बनाउने ठाउँमा छ त्यहाँ पनि उठाउने र जिम्मा लिने हो हामी। निर्दोष कोही पनि पर्नुहुन्न, दोषी कोही पनि उम्कनुहुन्न भन्ने सन्दर्भमा हामीले जिम्मा लिने हो। र योभन्दा अगाडिको यात्रामा हिजो गरिएका कतिपय कुराहरू मैले अघि भने, 40, 45, 50वटा हामीले भन्ने गरेका यी काण्डहरू छन्, यी सबैका बारेमा, यी सबैमा संलग्न भएका मानिसहरू जसले दोषी छन् तिनले सजाय पाउँछन्। अब उपरान्त नेपालको राजनीति यी खालका कुनै पनि गल्ती कमजोरी नगरिकन अगाडि बढाउने सन्दर्भमा हामी संस्थाहरू बनाउँछौँ, कानुन बनाउँछौँ, बनाएका पनि छौँ। हामीले बनाएको हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हामीले बनाएको, अदालतको स्वतन्त्रता हामीले कायम गरेको, यी सबै कुरालाई अझै तर हामी बढाउँदै लिएर जान्छौँ भन्ने कुराको भरोसा पनि हामीले आम नागरिकलाई दिलाउने गरिकन काम गर्नुपर्नेछ। जाँदै गर्दा म अनुरोध गर्न चाहन्छु यहाँ आउनुभएको मेयरहरूलाई, उपमेयरलाई, अध्यक्षलाई, उपाध्यक्षलाई, वडालाई, सबैलाई, जुन जुन ठाउँमा नेपाली कङ्ग्रेस चुनाव जितेको छ त्यो ठाउँमा नेपाली कङ्ग्रेस कुनै घोषणापत्र लिएर अब चुनावमा जाने होइन, कुनै सङ्कल्प पत्र लिएर जाने होइन। काङ्ग्रेस आफूले चुनाव जितेको ठाउँमा उपलब्धि पत्र लिएर चुनावमा अब जान सक्नुपर्छ। म काठमाडौँको क्षेत्र नम्बर 4 मा निर्वाचित भएको सांसद हो। अब फेरि त्यो ठाउँमा म गएँ भने म जाउँला अथवा अर्को साथी जाला। जाँदै गर्दाखेरि यो 4 वर्षमा सांसदको रूपमा मेरो निर्वाचन क्षेत्रबाट निर्वाचित भएको नेपाली कङ्ग्रेसको सांसदले मेरो नगरपालिकाका सबै वडा नेपाली कङ्ग्रेस निर्वाचित भएको छ, मेरो प्रदेशमा नेपाली कङ्ग्रेस निर्वाचित भएको छ, सङ्घमा काङ्ग्रेस, प्रदेशमा काङ्ग्रेस, बागमती प्रदेशको मुख्यमन्त्री काङ्ग्रेस, वडामा काङ्ग्रेस, सबैतिर हामी काङ्ग्रेस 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 निर्वाचित भएर गइसके पछाडि अर्कोपटक त्यो निर्वाचन क्षेत्रमा जाँदै गर्दा यी उपलब्धिहरू भए भनेर ती उपलब्धि पत्र लिएर जान सक्ने अवस्था हामीले निर्माण गर्नुपर्नेछ। यो त्यसै हुँदैन। यसका निम्ति सबैभन्दा पहिला एउटा चिन्ता पनि हामीलाई चाहिएको छ, चिन्तन पनि हामीलाई चाहिएको छ। 84 सालमा उत्तर दिनुपर्छ भन्ने कुराको चिन्ता हामीमा हुनुपर्छ र त्यो उत्तर कसरी दिने भन्ने कुराको चिन्तन हामीले प्रारम्भ गर्नुपर्छ। नभए हाम्रो अवस्था के हो हेर्नुहोस् त, कुनै पनि निर्वाचनमा जहिले पनि हामी एउटा एन्टी इन्कम्बेन्सी भन्छौँ, एउटा प्रो इन्कम्बेन्सी भन्छौँ। अर्थात् सरकारमा बसेको पार्टीले मैले यो यो गरेँ, मैले यो यो राम्रो गरेँ भनेर आफ्नो कामको फेरिस्ता लिएर जान्छ। सरकार बाहिर बसेको पार्टीले म भएको भए त्योभन्दा राम्रो गर्थेँ भनेर उसले विकल्प दिन्छ र हाम्रो बिचमा चुनावी प्रतिस्पर्धा हुन्छ। हाम्रो त कस्तो चुनाव हुन थाल्यो, जुन प्रतिस्पर्धामा सबैले एकअर्कालाई गाली मात्र गरेका हुन्छ वा कसैले पनि अगाडिको अवधिको जिम्मा लिएको हुँदैन। यो पटक नेपाली कङ्ग्रेसले 84 सालसम्मको जिम्मा लिएर जान्छ। आज हामी नेपालको सबभन्दा ठुलो पार्टी हौँ, हामी जिम्मा लिएर जान्छौँ। गर्न चाहेको थिएँ जुन बहस सिर्जना भयो, अब केही दिनभित्रमा मलाई लाग्छ 6-7 दिनभित्रमा नेपाल सरकारले केही कानुनहरूको संशोधन गर्ने कुराको अन्तिम तयारीमा हामीले पुर्याएका छौँ। 6-7 दिनभित्रमा त्यो संसदमा अगाडि बढ्छ। त्यो कानुन मध्येबाट सानो उदाहरण मात्रै दिएँ। त्यो कानुन अहिले संशोधन गर्न खोजेको कानुनको एउटा दफामा हामीले के गर्न खोजिरहेका छौँ भने नेपालमा काम गरिरहेका, खास गरिकन सूचना प्रविधिको क्षेत्रमा काम गरिरहेका जति पनि हाम्रा तन्नेरीहरू छन्, उनीहरू के भन्छन्, नेपालको कानुनको दफामा नेपालमा बसिरहेका हामी जस्ता काम गर्ने मान्छेले विदेशमा लगानी गर्न नपाउने भनेर जुन बन्देज लगाइदिनु भएको छ, यो कानुन एउटा हटाइदिनुहोस्। अहिलेको भन्दा बसी बसिकन कम्तीमा पनि 10 गुणा बढी सूचना प्रविधिको काम हामी नेपालमा ल्याउँछौँ भनेर उनीहरू भनिरहेका छन्। तर हामी गर्दैनौँ। किन गर्दैनौँ? हामी डराउँछौँ। हामी के भन्न ठान्छौँ, यी सब फटाहा, यो कानुन बनाए खोलिदियो भने त यिनले यहाँको नेपालको पैसा वार वार बाहिर लिएर जान्छ भनेर, अनि हामी डन्डा बोकेर यिनलाई तल आउनुपर्छ भनेर बस्छौँ। आए केटाकेटी आए, साथीभाइ आए, भने कुरा गरे, हामी जिम्मामा छौँ, सरकारमा छौँ, हामीले यो हुनुपर्छ भनेर मात्र पाइन्न, हामीले पहल कदमी गऱ्यौँ। र केही दिनभित्रमा मैले उदाहरण मात्र दिएको, यस्ता अरू दर्जनौँ कुराहरू छन्। प्रधानमन्त्री यसमा सकारात्मक हुनुहुन्छ, हाम्रो पार्टीको सभापति लाग्नुभएको छ, हामी सबै लागेका छौँ र केही दिनभित्रमा यसमा केही बदलाव आउँछ। उदाहरणको यो कानुन एउटा संशोधन भयो भने सूचना प्रविधिको क्षेत्रमा अरू दर्जनौँ नयाँ साथीहरू आउँछन्, हजारौँ नयाँ रोजगारी सृजना हुन्छ। त्यसले थुप्रै युवाहरूलाई, तन्नेरीहरूलाई नेपालभित्र बसेर काम गर्ने एउटा अवस्था सृजना गर्ला। एउटा सेक्टरको एउटा मान्छेले सकारात्मक कुरा गर्न थाल्यो। यस्तै कुरा पर्यटनको क्षेत्रमा छ, यस्तै कुरा यहाँ आदरणीय अरुण दाई हुनुहुन्छ। आउने खतरा छ, पार्टी नै डुब्ने खतरा छ। कहाँबाट कसले डुबाउँछ पार्टी? त्यसो डुब्छ पार्टी? हामी छैनौँ, तपाईँहरू हुनुहुन्न, हामी सबै छैनौँ, कहाँ डुब्छ पार्टी? त्यसै हामी एकअर्कालाई तर्सा, मान्छे बाहिर हामी तर्साएको मान्छेलाई सम्हाल्नु पर्ने बेलामा हामी सबले एक्लै तर्साइरहेको छौँ। मजाले हामी अहिले पार्टीको तपाईँहरूले खालि जिम्मा लिएको साथीले काम गरिदिनु पर्यो। 2.5 वर्ष अगाडि क्रियाशील सदस्य पठाएको, 2.5 वर्ष भयो क्रियाशील सदस्य पठाएको, भर्खर कहीँ वडामा पुगेको छ। म जो जो नेताले अब मञ्चमा आएर अधिवेशनको बारेमा धेरै कुरा गर्नुहुन्छ, त्यो त्यो नेताको निर्वाचन क्षेत्रमा के भइरहेको छ भन्ने कुरा सार्वजनिक गरिदिन्छु। अब क्रियाशील सदस्य रिन्यू गरेकै छैन, फारमै भरेको छैन, कामै गरेको छैन आफ्नो निर्वाचन क्षेत्रमा। मैले कुन अर्थमा भन्नु खोजेको भने हामीले पाएको जिम्माको काम हामीले गर्नुपर्नेछ, सक्छौँ। हिजो मात्र पार्टीको बैठक भएको छ, चैत्रको मसान्तभित्रमा नवीकरण गर्ने काम सक्नुपर्नेछ। नवीकरणको शुल्क 200 रुपियाँ हो, शुल्कको बारेमा नअल्मलिनुहोस्, जम्मा 200 रुपियाँ हो। 200 रुपियाँ लिएर तपाईँहरूले नवीकरण गर्ने र चैत्र महिनाभित्र नवीकरण नहुने क्रियाशील सदस्यताको अब नवीकरण हुँदैन। यो क्यालेन्डर हो, जम्मा 200 रुपियाँ हो। 200 रुपियाँ लिने, चैत्र महिनाभित्र नवीकरण गर्ने। र जुन जिल्लाले अब हामीले भोलि हामी तपाईँहरूलाई कार्यतालिका पठाउँछौँ, जुन जिल्लाले आफूले दिएको म्याद समय दिन्छौँ, जिल्लाले त्यो समयभित्र क्षेत्रलाई क्रियाशील दिएन भने जिल्लाले प्राप्त गरेको त्यो क्रियाशील फर्मको नम्बर हामी माथि फ्रिज गरिदिन्छौँ र क्षेत्रलाई सिधै पठाउँछौँ। क्षेत्रले तलको तलको तहलाई दिएन भने क्षेत्रको फ्रिज गरिदिन्छौँ, तल पठाउँछौँ। त्यसैले प्रत्येक तहले के बुझ्नु पर्यो भने जसले क्रियाशील लिनुभएको छ त्यो क्रियाशील सदस्य वितरण गर्ने प्रणालीमा एउटा जिम्मेवारीको तह हो, त्यो अन्तिम निर्णायक होइन। उसले उसलाई रोकेको छ, उसले उसलाई रोकेको छ, यो गर्ने कुराले हाम्रो सिङ्गो प्रोसेस प्रभावित भएको छ। म अगाडिको कुरा गर्दिनँ, अगाडि तपाईँहरूलाई पनि लाग्यो अहिले कहिले अधिवेशन हुन्छ के हुन्छ भन्ने कुरा लाग्यो, त्यस कारणले गर्दा हामी अल्मल्यौँ। हामी सँगै मिलेर चलाउनु पर्यो। मभन्दा पछाडि 20-25 वर्ष पछाडिको नौजवानहरू के भन्न आइसक्यो भने दाइ ठाउँ छोड्नुहोस् त, हाम्रो पाला आयो भनेर आइसक्यो, बा माथि हुनुहुन्छ फेरि। हेर्नुहोस् त यहाँ 50 वर्ष नागेको, मैले यसो हेरेको 50 वर्ष नागेको 65 वर्ष 50देखि 65को बिचमा देशैभरि हजारौँ पार्टीको साथीहरू हुनुहुन्छ जसले यति धेरै दुःख गर्नुभएको छ, यति धेरै काम गर्नुभएको छ, तर एकपटक पनि अवसर प्राप्त गर्नुभएको छैन। देशभरि हुनुहुन्छ साथीहरू, सबैको बिचमा सन्तुलन खोज्नुपर्नेछ। नयाँ पनि चाहिएको छ, पुरानो पनि चाहिएको छ, त्यो मेरो हजुरबाको उमेरको मान्छे पनि चाहिएको छ, मभन्दा 20-25 वर्ष कान्छो पनि चाहिएको छ, कान्छी पनि चाहिएको छ, सबलाई मिलाएर बल्ल पार्टी चल्छ, सबलाई सम्हाल्नु पर्नेछ। त्यसो यो पार्टीभित्र हामीले धेरै झैझगडा लगाएर पनि काम छैन। भातृ संस्थाको अधिवेशन गर्ने काम प्रारम्भ गरेका छौँ। हामी चैत महिनाभित्र नेविसङ्घ, तरुण दल, महिला सङ्घ सबैको अधिवेशन सक्न चाहन्छौँ। तपाईँहरू सबैको मद्दत चाहिएको त सक्छौँ। नेपालको सबभन्दा व्यवस्थित पार्टी बनाउने कुराको सन्दर्भमा तपाईँहरूको मद्दत चाहिएको छ। यसमा पनि तपाईँ सबैले एकपटक सोचौँ, सकारात्मक ढङ्गले सोचौँ। मैले त भनेको छु, 14औँ महाधिवेशनको महामन्त्री हेर्नुहोस्, तपाईँले यत्रो जिम्मा दिनुभएको छ। 15औँ महाधिवेशनमा के हुन्छ भनेर सोध्नुभयो भने छोडिदिनुहोस् 15औँ महाधिवेशन। 15औँ महाधिवेशनमा ऊ त्यो पछाडि, 15औँ महाधिवेशनबाट ऊ त्यो पछाडिपट्टि ढोकामा बस्ने साथी जस्तै काङ्ग्रेसको एउटा सदस्य भएर कार्यक्रममा आएर तल उभिएर ताली बजाउने मात्रै जिम्मा लिनुपर्छ भने पनि त्यो लिनु पनि तयार, तर सम्हाल्नु पर्यो भने पार्टी सम्हाल्नु पर्यो। पार्टी सम्हाल्दै गर्दा के हेरेर सम्हाल्नु पर्यो भने यो पार्टीको काँधमा यति धेरै ठुलो जिम्मेवारी छ, यति धेरै हेर्नुहोस् त, एउटा नयाँ आयो अहिले भने जस्तो चाहिँ नटोला आछन्, स्टन्टबाजहरू आछन्, हल्ला आएका छन्, गरेका छन्, तपाईँ हामी सबलाई गाली गरेका छन्, तपाईँ हामीले गरेको आन्दोलन त्यसलाई डिफेम गरेका छन्, हामी सबजना अल्मलिएका छौँ। अब अल्मलिने होइन, देशभरि हामी पनि घुम्ने हो, हामी दुईवटा महामन्त्री पनि सल्लाह गरिरहेका छौँ, देशभरि जान्छौँ, साथीहरूको बिचमा जान्छौँ, सबलाई सम्हाल्ने अधिवेशन पनि गर्छौँ। हेर्नुहोस्, तर तपाईँहरूले सरकारमा साथीले सरकारमा, प्रदेशमा बसेको साथीले प्रदेशमा, सब ठाउँबाट अब रिजल्ट दिँदै, आफूले गरेको राम्रो कामको प्रचार गर्दै, पार्टीभित्रको झगडा कम गर्दै, पार्टीभित्र सबले एकअर्काको स्पेस दिँदै यसलाई सम्हालेर जाने कामको सन्दर्भमा हामीले काम गरौँ। म यही आग्रह गर्छु। आज यति महत्त्वपूर्ण कार्यक्रम हो, सभापति एकदम यो बिचमा भएका गल्ती कमजोरीहरू साथीहरू हेर्नुहोस् ल, जिल्लामा जाँदै गर्दाखेरि कार्यक्रमको मञ्च व्यवस्थापन गर्न गाह्रो छ, ठुलो को भनेर समस्या आयो नि त, समस्याको हल खोज्नुपर्छ। त्यो हल हामी कसरी खोज्छौँ? अब हामी विधानमा एउटा अनुसूची राख्छौँ, त्यो विधानको अनुसूचीमै हाम्रो पार्टीभित्रको हायरकी के हो, क्रम के हो भन्ने कुरा त्यहीभित्र उल्लेख गर्छौँ। प्रदेशको अधिकार के के गर्ने भन्ने कुरा त्यहीभित्र उल्लेख गरेर लिएर जान्छौँ। तर यो कुरा गर्नको लागि माघको पहिलो हप्ता बन्ने विधान मस्यौदा संशोधन मस्यौदा समिति तपाईँहरूको बिचमा आउँछ, छलफल गर्छ, तपाईँहरूको राय लिन्छ, यसको आधारमा काम गर्छ। म यही कुरा राख्दै र मैले प्रारम्भ जहाँबाट गरेँ त्यही टुङ्ग्याउँछु। नेपाली कङ्ग्रेस पार्टीका निम्ति पार्टीको अधिवेशन महत्त्वपूर्ण कुरा हो, काङ्ग्रेसका निम्ति 84को चुनाव महत्त्वपूर्ण कुरा हो, तर यो पार्टीका संस्थापक नेताहरूले यो पार्टी बनाउँदै गर्दाखेरि त्यसका निम्ति बनाएका होइन, यी सबै सहायक हुन्। हाम्रो लागि भने अघि सुखराज दाइले भन्नुभएको जस्तै हाम्रो पार्टीको मौलिकता भनेको समाजको सबैभन्दा ठुलो, त्यो बेलामा आएको समस्या, संविधान सभाको संविधान लेख्न नआएको बेलामा माओवादी सबभन्दा ठुलो पार्टी थियो, थिएन 64मा, तर कसले सम्हाल्यो? काङ्ग्रेसले सम्हाल्यो। राजाले लिएको होइन शासन, म ठिक बनाउँछु भनेर, तर कसले सम्हाल्यो 62 सालमा? काङ्ग्रेसले सम्हाल्यो। हामी सम्हाल्ने पार्टी हो। यो बेलामा देशका तमाम नौजवानहरूलाई, तमाम खेती किसानी गरेका मान्छेदेखि कल कारखाना व्यापार धन्दा चलाएका मान्छे, गयो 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 डुब्यो डुब्यो भनेको मान्छेलाई अब काङ्ग्रेसले भन्न सक्नुपर्छ, आजको आम जनताको बिचमा नेपालमा जति हुनुपर्ने त्यो भएन भन्ने जुन कुरा छ, हामी यसलाई मान्दछौँ। केही कुरा भएको छ, योभन्दा बढी हुनुपर्छ, हुन सक्छ, तर हामी गराउँछौँ, हामी गर्छौँ भन्ने एउटा विश्वास राख्ने र विश्वास दिलाउने काम हाम्रो पार्टीले गर्छ भन्ने एउटा उच्च मनोबलका साथमा यो भन्दै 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 झन् निराशाको व्यापार गर्ने नियतले आएर बसिरहेका व्यापारीहरूको मुनाफा बढाउँदैछौँ। निराशाको व्यापार गर्नेलाई हामी मद्दत गर्दैछौँ। समाज निराश होइन, समाज भोकाएको छ भनेर भन्छु। नेपाली समाजको आजको सबभन्दा ठुलो समस्या यो भोकाएको छ। यसले नेपाली कङ्ग्रेसलाई के भन्दैछ? तिमीलाई धन्यवाद छ, तिमीले मलाई अँध्यारोबाट उज्यालोमा ल्यायो। तिमीलाई धन्यवाद छ, तिमीले मलाई अधिकारविहीनबाट अधिकारयुक्त बनाएर। हेरौँ त, हिजोको गाउँ र अहिलेको गाउँ कति फरक छ। हामी तथ्याङ्क भन्न सक्छौँ, नजरले देखेर भन्न सक्छौँ, बाटाघाटाको आधारमा भन्न सक्छौँ, विद्यालय स्वास्थ्य चौकीको आधारमा भन्न सक्छौँ, हाम्रो आफ्नो जीवन हामी बाँच्न कति हाम्रो सरदर उमेरको आधारमा भन्न सक्छौँ। तर पनि त मानवीय स्वभाव हो नि त्यो, हामीले बनाएको हो नि त्यो। हामीले नेपाली समाजलाई अझै अगाडि बढ्न सकिन्छ, अझै प्रगति गर्न सकिन्छ। अहिले प्रभुजीले भन्नुभएको जस्तै हामी यो दशकमा हामी यहाँ पुग्न सक्छौँ, हामी विकसोन्मुख देश बन्दैछौँ, हामी विकसित देश बन्न सक्छौँ भन्ने सपना देखाएको हामीले हो नि त, विश्वास दिलाएको हामीले हो नि त। आज नेपाली कङ्ग्रेससँग उनीहरू के भनेर एउटा भरोसा खोजिरहेका छन्। ठिक भन्नुभएको साथीहरूले, एउटा भरोसा खोजिरहेका छन् कि हामी सम्हाल्छौँ, हामी सम्हाल्छौँ, हामी सबैलाई मिलाउँछौँ पनि, हामी डोर्याउँछौँ पनि, नेपाललाई हामी कहीँ कतै संवैधानिक असफलतामा पर्न पनि दिन्नौँ र यत्रो उपलब्धि भइसकेपछि यसलाई डोराएर लिएर जान्छौँ भन्ने एउटा भरोसा खोजेको छ। म रत्नपार्कको त्यो सानो एउटा मिनी टाटा सम्झन्छु, जुन मिनी टाटामा हामी बोकेर गिरिजाप्रसाद कोइराला उकाल्थ्यौँ आन्दोलनको बेलामा। त्यो गिरिजाप्रसाद अगाडिको नेताले ला दिनु पर्दैन, सब मिलाउँछु भनेर भने हामी ताली बजाएर घर जान्थ्यौँ। सबलाई एउटा भरोसा हो। त्यो भरोसा अहिले देशले खोजेको बेलामा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट मैले कुनै एक व्यक्तिको मात्र कुरा गरेँ होइन, हाम्रो सामूहिक दृष्टिकोण त्यतातिर चाहिएको छ, हाम्रो चेत त्यतातिर चाहिएको छ। यसका निम्ति हामीले बहस छलफल गर्नुपर्नेछ। यसका निम्ति दुईटा तिनवटा कुराहरू छन् जो पार्टीका साथीहरूले आज यहाँ कुराहरू छलफल होस्, थप छलफल होस्, तपाईँहरू लिएर गाउँ जानुहोस् भन्ने मेरो तपाईँहरूलाई आग्रह छ। दक्षिण एसियामा अहिले पाकिस्तान हेर्नुहोस्, बङ्गलादेश हेरौँ, श्रीलङ्का हेरौँ, अरू देशहरू पनि हेरौँ, हामी सबैभन्दा सम्हालिएको अवस्थामा छौँ। संविधान बनेको छ, आवधिक चुनाव हुन्छ, 5-5 वर्षमा ट्रान्सफर अफ पावर, एउटा चुनाव जितेपछि चुनाव जितेकोले चलक्कसँग चुनाव जसलाई जितेको छ एउटा सरकारले हस्तान्तरण गरेको छ, अब फेरि 84मा चुनाव हुन्छ। आवधिक चुनाव एकदमै महत्त्वपूर्ण मानक हो। अब कसैले खोसेर खोसिन्न, बेकार कुरा नगर्नु, कसैले हाम्रो प्रजातन्त्र हाम्रो कसैले खोज्न सक्दैन, हामी त्यति बेला संस्थागत गरेका छौँ। त्यसैले अब यो 80को दशक, 60को दशक सङ्क्रमणको दशक भयो, 50को दशक दुर्भाग्य हिंसाको दशक भयो, 70को दशक संविधान निर्माणको दशक भयो, 80को दशकलाई अब हामीले समुन्नतिको दशक बनाउने हो। 10 वर्ष नेपालले दह्रो पाइला चाल्छ, विश्वास राख्नुपर्छ। यो कोठामा को बसेको छ आज? नेपालको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस पार्टीको अघि भर्खर यहाँ हुनुहुन्थ्यो, सांसददेखि मन्त्रीदेखि मुख्यमन्त्रीदेखि मेयरदेखि गण्डकीको सबभन्दा ठुलो पार्टी काङ्ग्रेस होइन। वडा अध्यक्षदेखि गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष सबै कोठामा जम्मा भएका छौँ। अनि सिङ्गो गण्डकीभरिका मानिसलाई त यो कोठामा बसेको मान्छेलाई त भरोसा पो दिन सक्नु पर्यो। अनि हामी नै बसेर गयो गयो सक्यो सक्यो के पनि गर्न सकिन्न, बर्बाद हो भयो भनेर भन्यो भनेदेखि पनि गरिदिने चाहिँ कसले हो? जिम्मा हामीले लिएको होइन। चुनावमा गठबन्धन गऱ्यो, छोडिदिनु सब। हामीले निर्णय गरेर गऱ्यौँ, निर्णय मान्यौँ। नेपालको आज हामी सबभन्दा ठुलो पार्टी छौँ, सबभन्दा बढी पालिकामा छौँ, सबभन्दा बढी वडामा छौँ, सङ्घमा छौँ, प्रदेशमा छौँ। हाम्रो जिम्मा हो र हामी यो दशकलाई नेपालको समुन्नतिको दशक बनाउँछौँ। बाहिर भन्नुभन्दा पहिला कोठामा बसेका प्रत्येक हामीले विश्वास राख्नुपर्छ, आफैमाथि विश्वास राख्नुपर्छ, आफ्नो पार्टीमाथि विश्वास राख्नुपर्छ, आफ्नो सङ्गठनमाथि विश्वास राख्नुपर्छ, आफ्नो कर्ममाथि विश्वास राख्न सक्नुपर्छ। यहाँबाट सुरु गरौँ। दोस्रो एउटा असफलता हामीले भोगिसकेका छौँ, हामी चलाउँछौँ, बकैदा चलाउँछौँ। किनकि हामीले के बुझेका छौँ, संविधानको अक्षरलाई जीवन दिने काम राजनीतिक दलहरूले नै गर्ने हो, हामी नागरिकहरूले नै गर्ने हो। त्यसलाई जीवन दिने काम, त्यसलाई अर्थ दिने काम, त्यसलाई रङ दिने काम क्रममा हामीले के अनुभवहरू गरेका छौँ, त्यो अनुभवका आधारमा हामी यसमा केही कुरा चलाउँछौँ। तपाईँले ढुक्क भएर गाउँमा गएर भन्ने हो, हामी संविधानमा केही कुरा चलाउँछौँ, तर चलाउँछौँ भन्नुभन्दा पहिला के चलाउँदैनौँ भनेर हामीले भन्नुपर्छ। हामी गणतन्त्र चलाउँदैनौँ, हामी सङ्घीयता चलाउँदैनौँ, हामी समावेशिता चलाउँदैनौँ, हामी यी कुराहरू हामी चलाउँदैनौँ। यो कसैले सिकाउनु पर्दैन हामीलाई, कसैले बोकाइदिएको भारी होइन भन्न सक्नुपर्छ। काङ्ग्रेसको 4जना मान्छे हामी प्रदेशमा बसेका छौँ, 4जना मान्छे एउटा कोठाभित्र बस्यौँ भनेदेखि भने हामी के भन्न थालिहाल्छौँ भने यो पनि गल्ती गर्यौँ, यो पनि गल्ती भयो, यो पनि बिग्रियो, यो पनि भत्कियो, त्यस कारणले गर्दाखेरि भनेर हामी सुरु गर्छौँ। हामीले ल्याएको, हामीले गरेको हो, के कुराहरू गल्ती कमजोरी भएका छन् त्यसलाई हामी सच्याउँछौँ भनेर हामीले भन्न सक्ने आँट हामीले गर्नुपर्छ। हामी के चलाउँछौँ त्यसो भए? हामीले के अनुभव गऱ्यौँ भने एउटा राजनीतिक दलले अत्यधिक लोकप्रियता प्राप्त गरेको छ, आम नागरिक यो अवधि यसले सरकार चलाओस् भन्ने चाहन्छन्, मतबाट अभिव्यक्त पनि गर्छन्, तर निर्वाचन प्रणाली यस्तो बनाइएको छ कि त्यो राजनीतिक दलले त्यो 5 वर्षको अवधि सरकार चलाउन पाउँदैन। सरकार चलाउन नपाउने भइसकेपछि अर्को पार्टीसँग मिलेर चलाउनुपर्छ। अर्को पार्टीसँग मिलेर चलाउने कुरालाई हामीले के भन्यौँ? गठबन्धन भन्यौँ। गठबन्धनको यति तितो अनुभव हामीसँग रह्यो, गठबन्धनको यति विकृत अभ्यास हामीहरूका सन्दर्भमा भयो, चुनाव अगाडिको मात्र होइन, चुनाव पछाडिको पनि। हेर्नुहोस् त, यो बिचमा हामीले कतिवटा सरकार बदल्यो। सरकारमा बसेको प्रधानमन्त्रीले प्रत्येक 10 दिनमा आएर सरकार बदलिन भनेर भन्नुपर्ने अवस्था छ। मन्त्रीलाई आज मन्त्री भइरहेको मान्छेलाई भोलि बिहान मन्त्री हुन्छ कि हुन्न भन्ने जस्तो यो सुरु भाषण कहाँबाट हुन्छ भने यो सरकार बदलिन्न भन्नेबाट सुरु हुन्छ। हामी यहाँ हामीले गठबन्धनको हेरौँ, यी भारतमा हामीले हेऱ्यौँ, युरोपका कतिपय देशहरूमा, ल जर्मनीमा हेरौँ न, 15 वर्ष 20 वर्ष लगातार गठबन्धनको सरकार चल्यो, नचल्ने होइन, तर गठबन्धनको सरकार चलाउने कुराको एउटा संस्कार संस्कृति हुन्छ। हाम्रो सन्दर्भमा त्यो फिट भएन भन्न मिल्छ। हाम्रो दलित चाहिएको छ, मधेसी चाहिएको छ, अझ महिला अझ बढी चाहिएको छ। हाम्रो सदनमा सबै जात जाति धर्म सबैको भाषाभाषीको मानिसहरू चाहिएको छ। त्यो कुरामा कम्प्रोमाइज नगरिकन तर एउटा पार्टीले 15 सालमा बीपी कोइरालाको नेतृत्वमा वा अस्ति 48 सालमा गिरिजाप्रसाद किसुनजीको नेतृत्वमा, गणेश माझीको नेतृत्वमा काङ्ग्रेसले प्राप्त गरेको मत जति मत प्राप्त गर्दै गर्दाखेरि पनि एउटा पार्टीले 5 वर्ष चलाउन पाउँदैन भने समस्या त हुने भयो। हामी निर्वाचन प्रणालीमा काम गर्छौँ। सरकारको साइज ठुलो भयो, यत्रो सरकार चाहिँदैन, यति धेरै चाहिँदैन, यति धेरै हाम्रो सरकारको साइज ठुलो भयो। प्रदेशमा हामीले 4जना 5जना कतिजना मन्त्री बनाउने संविधानले बाँध्नुपर्छ। अहिले संविधानमा 25जना मन्त्री भनेर नलेखेको भए केन्द्रमा 50जना मन्त्री बनेको थियो। पार्टीको मिलाउँदा मिलाउँदा, गुट मिलाउँदा मिलाउँदा, भाग मिलाउँदा मिलाउँदा एउटा पार्टीभित्र गुट मिलेन कि सबभन्दा पहिला आँखा कहाँ लाग्छ भन्दा मन्त्रालयमा लाग्छ, तोड्दै मन्त्रालय भन्नेतिर जान्छ। यो अनुभवले सिकायो नि त हामीलाई। हामीलाई अनुभवले के सिकायो? 33% महिला लेखेको हुनाले गर्दा संसदमा महिला हुने रहेछन्, तर मन्त्री परिषदमा महिला नलेखेको हुनाले गर्दा महिला नभएको मन्त्री परिषद पनि बन्ने रहेछ। सिकायो नि त हामीलाई। हामीले सिकेका कुराहरू छन् नि, यी सिकेको कुराहरूको आधारमा पर्वतको, मुस्ताङको, मनाङको, गण्डकी यहाँभित्रको चाहिँ गोर्खाको, लमजुङको साथीहरूले त सङ्घलाई खबरदार, सङ्घलाई खबरदार, तिमीले यति धेरै अधिकार राख्ने प्रदेशलाई देऊ भन्नुपर्ने ठाउँमा यसो कुराकानी गऱ्यो भने काम लाग्दैन दाइ, यो प्रदेश काम लाग्दैन, यसलाई उडा हटाइदिए हुन्छ।
सङ्घको सहरी विकास मन्त्रालयको योजना पोखरासम्म आइपुग्नुपर्ने हो, राजमार्गको ठुल्ठुला आयोजनाहरू मात्रै हेर्नुपर्ने हो, माथिको सडक विकास हो, त्यो सडक मन्त्रालयको बजेट हेर्नु त एकपटक। अनि स्थानीयले गर्नुपर्ने काम कसले गर्छ? फेरि प्रदेशले गर्छ। हामीले यस्तो बनाएको होइन नि त। हामीले जे बनाएको त्यो गरिरहेका छैनौँ, तर भारी कसलाई बोकाइरहेका छौँ हामी? प्रदेशलाई भारी बोकाइरहेका छौँ वा स्थानीय सरकारलाई भारी बोकाइरहेका छौँ। हामीले हिजो जसरी गऱ्यौँ, हेर्नुहोस् त, याद गरौँ है, गिरिजाप्रसाद कोइरालाको नेतृत्व भएको बेलामा नेपाली कङ्ग्रेस पार्टीले निर्णय गरेर सबैभन्दा पहिला हामी अब केन्द्रमा अधिकार राख्दैनौँ, प्रदेश भन्ने शब्द पहिलोपटक प्रयोग भएको नेपाली कङ्ग्रेसको दस्तावेजमा हो। पार्टी फुटेको थियो, शेरबहादुर देउवाको नेतृत्वमा रहेको नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको अधिवेशनमा पहिलोपटक नेपाललाई सङ्घीयतामा लिएर जाने भन्ने कुरा प्रयोग भएको हो। यो कसैले बोकाइदिएको होइन। किन? वेल थट। किन यति धेरै केन्द्रले सबै काम गर्ने अधिकार राख्ने यसरी नेपालको सङ्घीयकरण गर्नुपर्छ भन्ने छलफल बहस त्यहीँबाट प्रारम्भ भयो। त्यो छलफल बहस गर्ने पार्टीभित्रको अलमलको कारणले गर्दा आज हामी डिरेक्सन दिन सकिरहेका छैनौँ, दिशा निर्देश गर्न सकिरहेका छैनौँ, जसले गर्दा नागरिकमा थप निराशा आएको छ। हाम्रो काम हो, हामीले सम्हाल्ने। यति धेरै मन्त्रालय, म त भन्छु केन्द्रमा यति धेरै मन्त्रालय पनि चाहिँदैन, केन्द्रमा जम्मा 7वटा 8वटा मन्त्रालय राखेको छ, प्रदेशमा पनि यत्रो ठुलो साइज चाहिँदैन। हामीले यसको सङ्ख्या पो घटाउने होला त, कामको डुप्लिकेसन पो हटाउने होला त, हामीले यसलाई जता स्ट्रिम लाइन गर्ने, अझै यसलाई धारिलो बनाउने होला नि त, हामीले यसलाई सम्हाल्दै लिएर जाने होला। यहाँ हामीले काम गर्नुपर्ने छ, हामी काम गर्छौँ। यो अबको 84 सालसम्मको यो अवधिभित्र हामी यसलाई सच्याउँछौँ र हामी नागरिकलाई के भन्ने ठाउँमा पुर्याउँछौँ भने ठिक छ, अब भने ठिक भयो, पहिला ठिक थिएन, अब ठिक भयो, अब प्रदेशहरूले यसरी चलाउनुपर्छ, स्थानीय सरकारले चलाउनुपर्छ, यो यसरी लानुपर्छ भन्ने ठाउँमा पुर्याउँछौँ भन्ने विश्वास हामीले राख्नुपर्छ। त्यो अनुसारको हामीले काम गर्नुपर्नेछ। त्यो छुट्टिएको दिनबाट फेरि चाहिँ त्यो बसेर तँ यस्तो तँ उस्तो भनेर धारे हात लगाएर हामीले अहिले हेऱ्यौँ भनेदेखि र अहिले सरसर्ती नागरिकलाई यसो सोच्यो भने यही बेलामा नेताहरूकै मुखबाट व्यक्त भएको बाहिर सञ्चार माध्यममा आएका विषयहरू राखेर हेऱ्यो भने यो 62-63 साल पछाडि मात्र जोडेर यसो हेरेको मैले करिब 40वटा काण्डहरू बनाएको रहेछ है, सब यो विभिन्न ठाउँ बेलामा आएको। मैले त अहिले के भनेर प्रस्ताव गरिरहेको हो भने त्यो 40वटा काण्डलाई एक ठाउँमा लेखौँ। ललिता निवास काण्ड, क्यान्टोनमेन्ट काण्ड, गिरिबन्धु काण्ड, वाइट बन्धु, वाइट बडी, जे जे भन्ने हो आम सबै लेखौँ। त्यो लेखिसके पछाडि हामीले बनाएको अख्तियार लगायतका संस्थाहरू छ, त्यसको कानुनमा हामीहरू छलफल गरिरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने हो, अहिले भएको कानुनी बलले पुग्दैन, थप्दियो, होइन यसले हुँदैन, एउटा पूर्व प्रधान न्यायाधीश ल्याएर एउटा शक्तिशाली आयोग बनाएर सबै काण्डको स्वतन्त्र छानबिन गराउनु पर्ने हो, त्यो पनि गर्नु। तर नेपालको राजनीतिलाई केमा पुर्याउनु पर्यो भने हेर्नुहोस् त, लाखौँ मान्छे नेपाली कङ्ग्रेसका मानिसहरू छन्, म देशभरि घुम्छु, यति यति ठुलो गौरव लाग्छ काङ्ग्रेस भएको सन्दर्भमा। एउटा मान्छे गएर विद्यालय व्यवस्थापन समितिमा बसेको छ, एउटा मान्छे गएर खानेपानीमा बसेको छ, ए दिन रात मान्छे त्यो आफ्नो घर बार सम्पत्ति समय सब त्यहाँ लगाएर चाहिँ त्यो त्यहाँको गाउँलेको पानी अलिकति राम्रो कसरी होला भन्ने लागेको छ, विद्यालय कसरी लागेको छ, सकेन त आयो काठमाडौँ आउँछ, काठमाडौँ आएर के भनिरहेको हुन्छ भने एउटा बस खोजिदिनु पऱ्यो भनिरहेको हुन्छ, एउटा अस्पताल, एउटा सामग्री दिनु परेको छ, भागाभाग छ। बेलुका 5:30देखि 5:30 6 बजीदेखि बेलुका 9 बजेसम्म कम्तीमा पनि काङ्ग्रेसको 6 लाख मान्छेले फेसबुक चलाउँछ। अनि त्यो गुड लक गुड लक लेखेको ठाउँमा काङ्ग्रेसको मान्छेले मात्र गुड लक लेख्यो भने 6 लाखले लेख्छ, दाइ गुड लक धेरै लेख्यो भने भागा भागेछ। आफू यहाँ हामी 6 लाख मान्छे छौँ, चलाउने मात्रै एकै टाइम एट अ टाइम त्यति धेरै मानिसहरू त्यहाँ बसेका हुन्छ। यसको अर्थ फेरि त्यो चलाएर त्यसको बारेमा त्यसको आधारमा धन्दा गर्नुपर्छ होइन, पटक्कै होइन, काम गर्ने हो, गरेको कामको बारेमा बताउने, त्यो काम गर्ने कुराको सन्दर्भमा हामीले वातावरण बनाउनु पर्नेछ। म स्थानीय सरकारको साथीहरूलाई आग्रह गर्छु, तपाईँहरू हाम्रो सबभन्दा ठुलो आधार हो, तपाईँहरूलाई देखाएर भोलि निर्वाचनमा जानुपर्नेछ। तपाईँहरूले अघि पनि कुरा उठ्यो, त्यहाँ भ्रष्टाचार शून्य छ भनेर हामीले भन्न पाउनुपर्छ। हाम्रो साथीहरूले सीमित स्रोत र साधनमा के काम गर्नुभयो भने भन्न पाउनुपर्छ। हाम्रो साथीभाइले आफ्नो घर र परिवार आफ्ना निम्ति होइन, बृहत्तर सामाजिक हितका निम्ति काम गर्नु भन्न पाउनुपर्छ। र स्थानीय सरकारमा बसेर काम गर्ने साथीहरूले पनि मैले भने जस्तो सोच्नुपर्छ। काङ्ग्रेसको सरकारमा बसेको कोही पनि काङ्ग्रेसको तर्फबाट बनेको मेयर उपमेयरले सोच्ने भनेको चाहिँ नागरिकलाई नै भर गर्ने हो, नागरिकलाई बलियो बनाउने हो, त्यो नागरिकहरूले आर्थिक गतिविधि बढी गर्न सक्ने अवस्था कसरी बनाउने हो भन्ने हामीले चिन्तन गऱ्यौँ, त्यसबाट परिणाम दियो भने हामीले गर्न सक्ने अवस्था बनाउँछौँ। यसका निम्ति तपाईँहरूले काम गर्नुपर्नेछ, गर्नुहुन्छ भन्ने मैले भरोसा राख्छु। अब मेरो कुरा टुङ्ग्याउँछु। अन्तिममा।